पार गरेर मायामा अगाडि बढे, अर्थात् जीवनसँग म खेल्दै थिएँ। पछि खेलमै खेल सबै माटोमै भेटे, गन्तव्य छुँदा पनि म एक्लै नै फर्किए। जस्तै फुल तिमीले तोड्यौ आफ्नो झोलाभरि, म त्यो फुल थिएँ जो सानो हाँगा मात्र रह्यो, जस्तै सपना, सपनाको संसार आँखामा। क्षण क्षणमा के भयो तिमी बस याद रह्यो। एक प्रश्न उठ्छ मेरो मनमा कहिले काहीँ, तिमीलाई म बिर्सु कि तिमीलाई म सम्झिरहँ? म तिमीलाई सम्झेर लेख्छु। जे पनि लेख्छु अब लेख्दैछु भने फेरि किन प्रश्न सोधौँ? म यस प्रश्नले दुःखलाई खुसीमा बदल्न सक्छु, तर यिनी निस्फूर्त खुसीहरूसँग के गर्न सक्छु? तर अब प्रश्न पनि अद्भुत छ, तिमी सम्हाल्नु अहिले। यो प्रश्न जाल जस्तो छ, म चाल चाल्ने छु, तिमी आफ्नो चाल चाल, म तिमीलाई चिन्ने छु। मेरो स्वभाव म केवल तिम्रो नाम लिनेछु, तिमीलाई मनपर्छ सुस्त लय र केवल मौनता। म तिम्रो लागि आफ्नै सास रोक्नेछु। के तिम्रा सबै आँसु मेरो हुन सक्छन्? यदि हो भने तिम्रो लागि हामी पनि रोइसक्छौँ। मेरो लागि मेरो रुनमा अब तिमी केवल हाँस्नु। एकपटक तिम्रो मुस्कान पछि हामी सबै कुरा गुमाउन सक्छौँ। के मेरो माया प्रेमको कुनै हिसाब छैन? किन तिम्रा आँखामा मेरो लागि कुनै सपना छैन? तिमीलाई के गर्ने दुखी त अब जान देऊ, तिम्रो नजिक मेरोमा को उत्तर छैन। कति वर्ष भए तिमीले पत्र किन पठाइन? गाएर सुनाउँछु तिम्रो लागि सङ्गीत पेसा छैन, तिम्रो आउने खबर छैन। अब के मौसमसँग सोधौँ? तिम्रो आउनको आशंका, आँखामा आँसु छैन, तिमी कहाँ छौ छैन। मनले यो जान्नै चाहँदैन, बस तिमी आऊ, तिमी कहाँ छौ?
गन्तव्य थाहा नहोस्, रास्ता पनि नहोस्, तिमी हौ म छु। दुवै बसेर फेरि ताराहरू मुनि, न बिहान छ न दिन ढल्छ, केही भन्न सक्दैनौ, केही सुन्न सक्दैनौ। सबै कुरा मनमै रहोस्, तिमीलाई के थाहा के हौ तिमी मेरो लागि, तिमी तारा जस्तै, कथाहरूका परी जस्तै हौ। म भित्र कसैले आउन सक्दैन, यसरी हौ तिमी। विश्वास छ कि तिमी मेरो गर्व हौ, तिमी आशियाना हौ, म भटकिरहेको मुसाफिर।